खास गरिकन रवि लामिछाने बराबरको स्वतन्त्र व्यक्ति अरू नदेखिएको हुनाले अब उहाँप्रति नै आस्था हाम्रो बढिरहेको छ।
अब यो देश बनाउन सक्ने नेता रवि लामिछाने तपाईँको नजरमा?
रवि लामिछाने बाहेक अरूबाट बन्दैन, रविबाट भए हुन्छ, अरूबाट हुँदैन।
हामी त एकदम उत्साहित छौँ।
सबैजनालाई स्वागत है साथीहरूलाई।
हजुर।
अनि हाम्रो जुन जसको आशामा नेतृत्वको खोजी हाम्रो छ, त्यो खोजीको लागि साह्रै खाँचो परेको हुनाले रवि लामिछाने बाहेक अब देशको अस्तित्व बचाएर देशमा जनताको चित्त बुझाएर राजकाज काममा अग्रगण्य भाग लिन सक्ने अरू कुनै पनि नेतृत्व देखिएन, अरूबाट सम्भव भएन।
ए।
अनि जसले चाहिँ राम्रो काम गर्ने इच्छा लिएर आएर गृहमन्त्रीमा प्रवेश हुनुभएको थियो, त्यस्ता सजग व्यक्तिलाई लगेर जेलमा थुनाउने एमाले पार्टीको मेम्बर मै हुँ विश्व जित्न सक्ने भन्ने केपी शर्मा ओलीले लगेर थुनुवा गराएर धेरै विभिन्न तालका अन्याय, अत्याचार, अशान्ति, अकृति र विकृति झुट्टा फजुलीका मुद्दाहरू लगाएर मुद्दा छिनेर मुद्दाबाट पारै हुन नपाउने गराएर मुद्दा दायरी गरेर दुःख दिइराखेको र अदालतले पनि जुन एमाले पार्टीबाट गएका न्यायाधीशहरूले चाहिँ उनीहरू कहाँ मिसिल घुमाउँदै लगेर उनीहरूले सही फैसला नगरेको तत्कालीन थाहा भइरहेको छ। अनि यसो भएको हुनाले न्यायाधीशहरू समेत अन्यायको भुमरीमा घुमेको देखिन्छ। न्यायोचित भावना गर्नुपर्ने न्यायोचित भावना न्यायाधीशहरूले पनि गरेको देखिएन।
हो। अब नयाँ सरकार बनेको छ नि त अहिले त, नयाँ सरकारले के गर्ला कि अब?
त्यसो हुनाले नयाँ सरकारले पनि रविको उप अन्याय भयो, अत्याचार भयो, यसरी पौडेर जिल्लै पछि घुमाउने, पाँच पाँच जिल्ला घुमाउने यस्तो अन्याय छ, घुमाउनु पाइँदैन थियो, अन्याय भयो भनेर पहिला भनेको र अहिले त्यही कुराको वास्ता नगरेको, खास गरिकन अहिलेको नयाँ सरकार भएकाले पनि वास्ता नगरेको अनि केपी शर्मा ओलीले हप्काएको आवाज कहीँबाट केही थाहा पाइएको थियो हामीले र केपी शर्मा ओलीले र शेरबहादुर देउवाले जे भन्छन् त्यही गर्छु म भनेर अहिले हुने प्रधानमन्त्रीले समेत यसो भनेको आवाज हामीले कहीँ कहीँ सुन्न पाएका छौँ।
हो।
त्यसो हुनाले उहाँले पनि न्यायोचित भावना नखोजी छोडेर अन्यायप्रति उहाँको आत्मा मोडिएको लक्ष्य पाएका छौँ। न्यायोचित भावना गर्नुपर्ने पहिलाको प्रधान न्यायाधीशसम्म भइसकेको मानिस अनि उहाँले सर्वोच्चमा बसेर सर्वोच्चमा प्रधान न्यायाधीशको रोलमै पनि वकिलहरूले धेरै चम्पु वकिल पऱ्यो भने वकिलहरूले बस गर्दा गर्दै उहाँले बोल्न नसकेर उहाँको मुखमा थुक पनि नआएर फ्याक फ्याक परेको मैले कैयौँपल्ट देखाएको छु।
हो।
म पनि 4 वर्ष चाहिँ सर्वोच्चमा भिडेको मानिस हुँ।
कति वर्ष पुग्नु भयो तपाईँ चाहिँ?
83 2000 सालको जन्म हो, अहिले कार्तिक 6 गते 82 पुगेर 83 लागेँ।
83 भइसक्नु भयो। ए, पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो?
मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा उभिएर अलिअलि काम गरेको छु, अरू कुनै पार्टीमा अहिलेसम्म कहीँ गएकै छैन।
ए, रास्वपा चाहिँ किन रोज्नु भयो त?
अब राजसभा रोज्ने चाहिँ अहिलेको माहौल अनुसारको र अहिले समय अनुसारको अहिलेको नेतृत्व गर्न सक्ने चाहिँ खास गरिकन रवि लामिछाने बराबरको स्वतन्त्र व्यक्ति अरू नदेखिएको हुनाले अब उहाँप्रति नै आस्था हाम्रो बढिरहेको छ। प्रजातन्त्र पार्टी भन्ने पहिला सुरुदेखि स्थापना गर्ने कार्य गर्ने 62-63को आन्दोलनमा प्रजातन्त्र पार्टीको नाउँ निशानै हरण गरेको बेलामा नि पार्टी खडा म आफू अग्रसर भएर गरेको थिएँ। पार्टी एक्लैले सुरु गरेर 3जना साथी मलाई खास दीर्घराज परसाई र भरत जङ्गम साथी पहिला मिल्नुभयो, 3जनाको माध्यमबाट सुरु गर्दै गएर अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी यति माथि आइपुगेको हो।
एक्लै?
यो सुरुवातदेखि नै मैले गरेको हुनाले मैले जुन इच्छाले पार्टी स्थापन गराउन बल गरेँ त्यही पार्टीमा यस्तो अन्याय हुँदाखेरि मेरो त मुटु काटिएको भन्दा पनि बढ्ता घात परिराखेको छ मलाई अहिले।
अब यो देश बनाउन सक्ने नेता रवि लामिछाने तपाईँको नजरमा?
रवि लामिछाने बाहेक अरूबाट बन्दैन, अरूबाट शान्ति स्थापनै हुँदैन। रविबाट भए हुन्छ, अरूबाट हुँदैन।
जस्तो अब जेनजी युवाहरूले लखेटेका नेताहरू पनि फेरि उठ्न थालेका छन् होइन?
अनि जेनजी भनेका छन्, अथवा जेनजी भनौँ अथवा माओवादी भनौँ अथवा आतङ्ककारी भनौँ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी भनौँ अथवा एमाले भनौँ, सम्पूर्ण एकै नेपाली हुन्।
एमालेको अध्यक्षमा केपी शर्मा,
नेपालीको मन भिन्नता भएर
पार्टीको नाम मात्रै फरक, सबैको एउटै धन्दा, एउटै प्रकृतिका।
एउटै भाव हुनुपर्ने थियो, एउटै भाव नभएर यो पार्टी व्यवस्थाले जुन संसदीय व्यवस्था भन्ने यो नेपालले थाम्न सक्ने व्यवस्थै होइन। त्यसो हुनाले संसदीय व्यवस्थाले गरेको विकाइता हो। मैले गीता दर्शनमा संसदीय व्यवस्थाको र मेरो विरोध छ भन्ने कृष्णको वचन पाएको छु।
हामी त एकदम उत्साहित छौँ। एउटा व्यक्तिले सुरु गरेको अभियान, रवि लामिछानेले एकल व्यक्तिले सुरु गरेको र देखेको एउटा सपना पुरा गर्नको लागि यति धेरै आम नागरिकहरू लगायत विज्ञहरू होइन, आफआफ्नो पेसा व्यवसायमा बस्नुभएका नागरिकहरू चाहिँ आएर पार्टी प्रवेश गर्दै गर्दाखेरि त एकदमै खुसी लागेको छ होइन। यसरी नै युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ न्यायको पक्षमा उभिनु भएको छ, जसले चाहिँ धेरै वर्षदेखि आम नागरिकहरूको मुद्दामा आफ्नो आवाज बुलन्द गराइराख्नु भएको छ, चेन्जको लागि अब हामी युथहरू आउनुपर्छ है भनेर यसरी आउँदै गर्दाखेरि हामी त एकदम पोजिटिभ छौँ। अनि रवि दाईको त्यो सपना पनि पुरा हुँदैछ जस्तो महसुस भइराखेको छ।
जसरी अब एकातिर विभिन्न बौद्धिक क्षेत्रका व्यक्तिहरू पार्टी प्रवेश गर्ने क्रम चलिरहेको छ होइन, अर्कोतिर चाहिँ अब सभापति सहकारी ठगीको आरोपमा जेल जीवन बिताइराख्नु भएको छ। अब रास्वपा सकिँदै गयो, यसको क्रेज खस्किँदै गयो, यसको पनि विकल्पमा थुप्रै पार्टीहरू आइसके भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको अवस्था छ, के भन्नुहुन्छ?
अब त्यो त आम नागरिकहरूले भन्नुभएको छैन, जो चाहिँ यो जेनजी आन्दोलनपछि विस्थापित हुँदै हुनुहुन्छ उहाँहरूले लिएर आउनु भएका कुराहरू हुन्, उहाँहरूको बोलीबाट, उहाँहरूका मुखबाट आएका कुराहरू हुन् होइन। आम नागरिकले त जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ। र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल, राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् होइन, विभिन्न परिचित अनुहारको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो तपाईँहरू, तर मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नागरिकहरूको?
यो मिल्न नसक्नु भएको होइन होइन, हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ। र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नुभएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ आफ्नो ठाउँबाट। उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ, उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो।